विगत केही वर्ष यता बढ्दो व्यापार घाटा भारतका लागि चिन्ताको विषय बन्दै गए पनि नेपालसँगको व्यापार भने अत्यधिक नाफामा रहँदै आएको छ। भारतको वाणिज्य मन्त्रालयका अनुसार सन् 2017मा भारतको नेपालसँगको व्यापार 6.1 अर्ब डलर थियो। मन्त्रालयका अनुसार कारोबार रकमका हिसाबले 2017मा भारतको पक्षमा व्यापार रहेका मुलुकहरूमध्ये नेपाल चौथो नम्बरमा थियो। साथै कुल रकमको हिसाबले पनि भारतले अत्यधिक व्यापार गर्ने शीर्ष 15 मुलुकहरूमध्ये नेपाल 13औं नम्बरमा पर्छ। यिनै 15 मुलुकले भारतको कुल वैदेशिक व्यापारमा 60% भन्दा बढी हिस्सा ओगटेको छ। गत वर्ष सार्क मुलुकहरूमध्ये भारतले बंगलादेशपछि सबैभन्दा बढी व्यापार मुनाफा नेपालसँग गरेको थियो। त्यस वर्ष बंगलादेश र भारतबीच 7.5 अर्ब डलरको व्यापार भएकोमा भारतको पक्षमा 6.8 अर्ब डलरले बचतमा थियो। त्यसैगरी श्रीलङ्कासँग 3.7 अर्ब डलरको बचत थियो, जबकि भारतको अधिकांश मुलुकसँगको व्यापार घाटामा रहँदै आएको छ, जसले गर्दा भारतले गत वर्ष पछिल्लो दशककै सबैभन्दा बढी व्यापार घाटा बेहोरेको थियो। गत वर्ष भारतको समग्र वैदेशिक व्यापार भने 157 अर्ब डलरले घाटामा थियो। गत वर्ष अमेरिकासँगको व्यापारमा भारत करिब 27 अर्ब डलरले बचतमा थियो। यसैबीच बढ्दो व्यापार घाटामाथि नियन्त्रण राख्न र निर्यात प्रवर्धन गर्न भारतले कृषि उत्पादनको उत्पादनका लागि नयाँ रणनीति अख्तियार गर्ने भएको छ। रणनीति अन्तर्गत कृषि पूर्वाधार निर्माण, क्षमता अभिवृद्धि, प्रयोगशाला निर्माण, नयाँ प्रविधिको प्रयोग र सार्वजनिक निजी साझेदारी प्रवर्धनका लागि अनुदान उपलब्ध हुनेछ। त्यसका अतिरिक्त कृषि उपजको निर्यात र वैदेशिक लगानी आकर्षित गर्न विशेष आर्थिक क्षेत्रका लागि विशेष सुविधा उपलब्ध गराइने भएको छ। त्यसैगरी भारतको वाणिज्य मन्त्रालयले निर्यात प्रवर्धनका लागि केही वस्तुहरूको प्राथमिकीकरण पनि गरेको छ, जस अन्तर्गत बासमती चामल, मासु, झिङ्गे माछा, तरकारी, काजु, प्रशोधित जडीबुटी, मसला लगायत छन्। भारतद्वारा प्रस्तावित उक्त रणनीति लागू भएको खण्डमा त्यसै पनि कहली लाग्दो व्यापार घाटा बेहोरिरहेको नेपालको अर्थतन्त्रले थप पीडा बेहोर्ने निश्चित छ। त्यसमाथि नेपालको कुल वैदेशिक व्यापारमा भारतसँगको व्यापारले मात्र 2/3 हिस्सा ओगट्ने गर्छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको पछिल्लो तथ्याङ्क अनुसार गत वर्ष भारतबाट मात्र करिब 40 अर्ब रुपैयाँ बराबरको चामल र तरकारी आयात भएको थियो। यो आयात वर्षेनी बढ्दो क्रममा छ। त्यसैले भारतले लागू गर्ने रणनीतिको असरबाट बच्न नेपालले पनि समयमै आवश्यक तयारी गर्नुपर्ने खाँचो देखिन्छ। त्यसो त वैदेशिक व्यापार मामिलाका जानकारहरू नेपालको व्यापार घाटा आकाशिनुका पछाडि भारतीय कृषि उत्पादनले हाल पाउँदै आएको भन्सार रहित सुविधालाई प्रमुख कारकका रूपमा ठान्छन्। यसले भारतीय कृषि उत्पादनको आयात बढाउनुका साथै नेपाली कृषि क्षेत्रलाई निरुत्साहित गर्दै लगेको उनीहरूको दावी छ।